सुपरस्टार नायक पल शाहको धमाकेदार खुखार आगो आँधी तुफान मचाउने फिल्म आबाट आमाले बक्स अफिसमा 26 दिन पुरा गरे आज 27 दिनमा पाइला टेकेको छ।
यस।
आज 27औं दिनसम्म आइपुग्दाखेरि को कोलाई सोत्तर पार्यो, को कोलाई सोत्तर पार्ने तयारीमा बसेको छ त पल शाहको खुङखार धमाका कस्तो भइरहेको छ, हिजोको दिनसम्म कति कलेक्सन गरेर सफल भयो, आजको दिनको धमाका कस्तो छ एडभान्स बुकिङको, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी फागुनको 15 गतेबाट महानायकको धमाकेदार फिल्म प्रवासी जीवन आउँदैछ। के छ त एडभान्स बुकिङको अवस्था, कस्तो हुँदैछ पल शाह र महानायकको भिडन्त, सिङ्गल सिङ्गल अथवा कपडा सपडा टी सर्ट खोलेर कस्तो हुँदैछ, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ।
अच्छा।
हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र आबाट आमाको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा।
Okay sir.
के छ त सर, पल शाहले होइन झनै धमाका मचाएका छन् रे भन्ने सुनिएको छ, के धमाकै गरेका छन्
पल शाहले धमाका होइन महाधमाका गरिरहेका छन्। पल शाहको यो राँको देखेर राँको पनि डराइरहेको स्थिति देखिएको छ।
है? है?
किनभने ए रोक सको त रोक्लो भन्दै सब सोत्तर पारेको छ विरोधीहरूलाई र प्रतिस्पर्धी फिल्महरू पनि सोत्तर परे। आमामा दब्लुलाई देखि सोत्तर पार्न सुरु गरेको, त्यसपछिका फिल्महरू सर्लक्कै गए, अगाडि लागेका फिल्महरू पनि सर्लक्कै गए, बुकुरो कुखुरो ए बाबा बिगुल, त्यसपछि यता शिवांश सबलाई सोत्तर पारेर भारतीय फिल्म ओ रोमियो बोर्डर 2 आमामा यी सबलाई सोत्तर पारेर एक लौटी रूपमा राज गरेको हो चलचित्र आबाट आमाले।
रोमियो।
त्यही भएर त भनिन्छ नि आबाट आमा भनेको फिल्म होइन, बब्बर शेर फिल्म हो, बब्बर शेर। यसलाई भनिन्छ मास्टरपिस मुभी, किनभने कन्टेन्ट दमदार, कलाकारहरूको अभिनय दमदार, प्रेजेन्टेसन दमदार, सबै कुराको एकदम कम्बिनेसन बबाल भएको कारणले गर्दा one of the best movie भनेको छ 2082 सालको र रेकर्ड ब्रेकर गर्ने तयारी गरिरहेको छ। के के को रेकर्ड ब्रेकर त भन्दाखेरि एउटा रेकर्ड ब्रेक भइसक्यो उनको स्विटरको, अब जेरी अन टपको रेकर्ड, डोमेस्टिक कलेक्सनको रेकर्ड ब्रेक गर्ने रफ्तारमा दौड्दैछ, त्यसपछि पराणको रेकर्डलाई पनि भेट्छ कि र पराणको रेकर्डलाई पनि तोडेर 2082 सालको एक नम्बरको फिल्म बन्छ कि भन्ने देखिएको छ र 2082 सालको एक नम्बर हिरो चाहिँ पल शाह बनिसकेका छन्। यस्तो अवस्था चलिरहेको छ, बबाल बब्लु बबन्डर भइरहेको छ भनेर भन्न सकिन्छ।
सही हो, सही हो, सही हो। अनि कलेक्सनको बारेमा चर्चा गरौँ न सर, कलेक्सन के कति भयो ल भन्नुहोस्।
कलेक्सनको विषयमा चर्चा गर्ने भने हिजोको दिनमा पनि चलचित्रले करिब करिब 25-30 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ र हिजोको दिन चाहिँ चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 11 करोड 80 लाख बराबरको रहेको हुन सक्ने अनुमान लगाएको छ। भनेपछि लगभग लगभग 12 करोडको आँकडामा पुग्न लागेको देखिएको छ चलचित्र। आज चाहिँ 12 करोडको क्लबमा प्रवेश गरेर चलचित्रले धमाका गर्छ भन्ने देखिएको छ। अब आज कति कमाउँछ त ट्याक्ल्याक्कै भन्नुभन्दा अगाडि पहिला एकचोटि आजको एडभान्स बुकिङको भिडियो सर हेरौँ न त।
ल देखाइहाल्नुहोस् न त, हेरौँ।
ओके सर, ल हेर्नुहोस् है सर, आबाट आमाको के छ स्थिति।
ओके।
बब्लु बबन्डर देखाउँछु म तपाईँलाई, बब्लु बबन्डर आबाट आमा हेर्नुहोस् है, पाबाट पानी माग्न पाउन्न भन्नेहरूको लागि चाहिँ लो हेर्नुहोस्।
हिजोको भन्दा राम्रो रहेछ यार, हिजो बिहानमा अलिकति त्यति बवाल थिएन नि होइन?
ए विरोधीहरूको त सर मुखमै पात देखाएको फिल्मले
ए यार, पादे पादे नरहर्षि पादे यार।
डेन्जर गर्दैन नि कहाँ, ए पानी माग्न पाउँदैन भन्नेहरूले हेर्नु त यहाँ आज बुधबार बिहानै त्यो पनि दो हेर्नुहोस्, ए आमा डेन्जर भएछ, डेन्जर कडा यार है, आगो आगो
माने के मैले, माने के पल राजा हुन् कि राजा, राजा ओए राजा ओए राजा।
बजाएगा सबका बाजिया। पल शाहलाई म्युजिक भिडियोको मात्रै हिरो, ए गुबा हो पल शाह त दुम्बा हो भन्नेहरूले हेरौँ न यहाँ होइन, देखेछ नि त बल्ल।
हो त नि। अब थाहा पाए बल्ल शत्रु गते कसले गर्दा हिट भएको भनेर होइन र? सिङ्गल सिङ्गल हो, सिङ्गल सिङ्गल।
सिङ्गल सिङ्गल
यसपालि त यार दसैँमा त पुरै दीपक राज गिरीसँग समेत लड्न आएको छ नि पल शाह।
ए दीपक राज गिरीसँग लड्दैछन्, त्यसै गरी समीर भट्ट विराज भट्टसँग लड्दैछन्। अब धमाका त हुँदैछ,
पल शाहकै दुईटा फिल्म आउँदैछ यार, महाराज धिराज नै आउने भयो दसैँमा।
त्यस्तो गऱ्यो भने त फेरि अलिकति तनाव हुन्छ है।
पल शाहको दुईटा फिल्म चाहिँ नभिडायो हुन्थ्यो कि होइन?
आफ्नै दुइटा फिल्म ल्यायो भने त आफ्नै खुट्टा बन्चरो हानेको हो, आफ्नै खुट्टा बन्चरो हान्छन् भने त अब हामी के भन्न सकिन्न, तर हान्न भएन है आफ्नै खुट्टामा।
आफ्नै दुईटा फिल्मको अध्यक्ष हुन्छ नि त नि। तर सँगै आफ्नो फिल्म जुदाउनु हुन्न है।
एउटा फिल्म त चिलिम फर्किन्छ फेरि त्यस्तो भयो। ल हेर्नुहोस्, बागेश्वर नेपालगञ्ज पनि हल्का फुल्का देखिएको छ होइन, सोचे राम्रो छ, तैपनि दिउँसो भएपछि अझै बढ्छ होला बुकिङ भन्ने चाहिँ हाम्रो अपेक्षा रहेको छ। हेरौँ त एकचोटि नारायणघाटमा, ओइ
त्यही हुन्छ।
रेड कलर
अरे ओ स्याबा,
कति रातो छ रे।
कितने आदमी थे रे हल में, अरे बापरे, आबाट आमा देख्ने गया था बहुत आदमी था रे बाबा।
ठिक छ, बिर्ता मोडमा हेरौँ त, बिर्ता मोडमा
मतलब कितने भन्छ नि, गिन गिन के बुरा हाल हो गया सरकार।
राइट, गिन गिन के बुरा हाल हो गया।
डेन्जर हो नि यार।
ओ my God, दमौली
तर यार पल्साको क्रेजले है मान्छेहरूको सातो खायो है।
फिल्म राम्रो आयो भने पल्सा भइसकेपछि अलिकति चल्छ भन्नेको उदाहरण चाहिँ यही हो कि
हो माने यार मैले यार,
होइन। पल्सा हुँदैमा मात्रै चल्ने भन्ने पनि होइन, फेरि त्यस्तो चाहिँ होइन, त्यस्तो फेरि मूर्ख त्यहीँ पनि गर्नु हुँदैन।
कन्टेन्ट पावरफुल हुनु पऱ्यो कि
तर कन्टेन्ट पनि चाहियो है, दुइटै चाहियो।
होइन। कति अब कन्टेन्ट राम्रो हुँदा हुँदै नचलेको उदाहरणहरू धेरै छन् नि त, जस्तो बिगुल हेर्नुहोस् होइन र अन्त थुप्रै फिल्म योपालि आएका फिल्महरू राम्रा राम्रा थिए यार होइन। जस्तै बल्छी धुर्वेको अस्ति भर्खरै आएको फिल्म हेर्नुहोस्, कस्तो बवाल थियो, तर पनि चलेन।
कन्टेन्ट त
बल्छी धुर्वेलाई अलिक पत्याएनन् मान्छेहरूले होइन।
हो नि,
फिल्म त बब्बाल हो नि आमामा, बब्बाल हो, मास्टरपिस हो त्यो पनि, आबाट आमा जस्तै हो कि त्यो फिल्म पनि।
अल टाइम ब्लकबस्टर बन्नुपर्ने फिल्म थियो गोबर गणेश। ल हेर्नुहोस्, यस्तो अवस्था छ। हेर्दाखेरि चाहिँ आजको दिनको कलेक्सन चाहिँ अब यस्तो छ। अब यसो हेर्दा 25-30 लाख कमाउँछ कि भन्ने देखिएको छ। अब on the spot ticket selling राम्रो भयो भने 40-50 लाखसम्म पनि कमाउला भनेर अनुमान चाहिँ लगाउन सकिन्छ।
सही हो, सही हो, सही हो। त्यसै गरी अब हामी चर्चा गरौँ महानायक राजेश हमालको धमाकेदार फिल्म प्रवासी जीवनको बारेमा है। के हो यार सर, यो फिल्मलाई चाहिँ किन हेला गरिएको छ? हलवालाले पनि सोचिदिएको छैन होइन, पहिलो कुरा। र दोस्रो कुरा बुकिङ पनि छैन, मतलब दर्शकहरूबाट पनि हेला भएको देखिएको छ, हलवालाबाट पनि हेला। के महानायकको गुण बिर्सिएका हुन् त सबले?
होइन, यस्तो छ, अब महानायकको फिल्म भनेपछि मान्छेहरू फेरि अलिकति एक्सन खोज्छन् फेरि, त्यो कुरा होइन, पुरा टी सर्ट सिसर्ट खोलेर होइन, चिल्लो छाती देखाएर तेल सेल लाएर हल्का होइन, त्यस हल्का बवाल भएको थियो नि त्यो चाहिँ भयो नि, तेल सेल लाएर होइन, छातीमा तेल चाहिँ लाउनुपर्छ है, टिल्लो टल्काउनुपर्छ, टल्काएर होइन, अनि गुन्डासँग सिङ्गल सिङ्गलको भुक भुक अनि गर्दै यसरी कराएर हो, त्यसो गरेर होइन, पुरा कराएर अलिकति डेन्जर भयो भने अलिक मजा आउँछ फिल्म हेर्न पनि।
नरसिंह अवतार जस्तै, नरसिंह अवतारको बरु बवाल हो थियो त्यति बेला है आउने बेला है।
त्यो राजेश हमालको भाइब चाहिँ फेरि त्यही हो कि राजेश हमाललाई अर्ग्यानिक फिल्ममा राख्ने, सेन्टी फिल्ममा राख्ने, कमेडी समेडीमा राख्यो भने खासै हुँदैन। बाघलाई ल्याएर चाहिँ सर्कसमा खेला जस्तो हो कि त्यो भनेको। खासै बाघ सर्कसमा खेल्ने चाहिँ जन्तु त होइन हो, त्यस बाघले भनेको शिकार गर्ने हो।
होइन, बाघले शिकार गर्ने जन्तु।
त्यस्तै अब राजेश हमाल, राजेश दाई भनेको त हामीले बाघको रूपमा हेर्छौँ नि त उहाँलाई त होइन, नेपाली चलचित्रको राजा हुन् नि त जे भयो। अनि उनलाई त अब ल्याएर अर्ग्यानिक फिल्ममा राखिदिएपछि अलिकति थोरै क्रेज त हुँदैन त्यस्तो, त्यो पक्का पनि हो। तैपनि राजेश हमाल भइसकेपछि त यार फिल्मले त भवाल गर्नुपर्ने हो, राखो गर्नुपर्ने हो, सो पनि भव्य पाउनुपर्ने हो, हानालुस हुनुपर्ने हो भन्ने मेरो सोचाइ चाहिँ थियो। तर त्यस्तो अलिकति नभएको हो कि भन्ने देखिएको छ। एकचोटि सर एडभान्स बुकिङको भिडियो हेरिदिइहालौँ त।
ल देखाउँ सर, हेरौँ
ल हेर्नुहोस् है, प्रवासी जीवन हुन त अब पर्सिबाट हो फिल्म लाग्ने होइन, त्यही पनि हेर्नुहोस् ओइ हल्का
हल्का फुल्का
सो हेर्नुहोस् त कति थोरै दिएको, आमामा एउटा एउटा देख है। राजेश दाईको फिल्म हेर्न जान पर्यो के, जान पर्यो राजेश दाई होइन,
होइन यार, एकचोटि हेर्न पर्छ है महानायकको फिल्म यार,
राजेश हमाल होइन, यता चाहिँ के अरे बुद्धि तामाङहरू रहेछ नि त।
एकचोटि जानुपर्छ महानायकको होइन, इज्जतको लागि हो भने एकचोटि जानुपर्छ कि सबैजना भएर।
फिल्म त हेर्दाखेरि त अहिलेको अवस्था हेर्दाखेरि त चिलिम फर्किन्छ कि जस्तो देखियो, तर त्यस्तो गर्न दिन भएन हामीले।
ओके
यो फिल्मलाई पनि साथ सपोर्ट दिनु होला दर्शकहरूलाई म यो अनुरोध गर्न चाहन्छु, नत्र भने यस्तै पारा चल्यो भने चाहिँ फिल्म बिल्ला गरे जस्तो होला फेरि, त्यस्तो चाहिँ हुँदैन।
होइन, बिल्ला भन्दा नि यहाँ उनी देखेन के, सोच पनि छैन, अनि त्यसपछि बुकिङ पनि छैन के, यो त अलिकति भएन नि त, दर्शकहरूले सपोर्ट दिनु पर्यो नि त।
अब यस्तो छ, महानायक राजेश हमालको फिल्म आइसकेपछि बवाल त हुनुपर्छ, हामीले साथ सपोर्ट दिनुपर्छ। दर्शकहरूलाई पनि हामी चाहिँ हृदयदेखि के अनुरोध गर्छौँ भने साथ सपोर्ट दिनु होला फिल्मलाई। महानायक राजेश हमालको फिल्म कमसेकम हिट चाहिँ हुनुपर्छ, ब्लकबस्टरहरू जेसुकै होस् त्यो हामीलाई मतलब भएन, हिट चाहिँ बनाउनै पर्छ। महानायक राजेश हमालको फिल्म आएपछि बनाउनै पर्छ हिट, किनभने यो राजेश हमालको लागि एउटा इज्जतको सवाल पनि हुन्छ भनेर म भन्न चाहन्छु।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश छ, नेपाली चलचित्र माया गर्नु, नेपाली चलचित्र साथ सपोर्ट दिनु। विशेष गरी तपाईँहरू चाहिँ आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू चाहिँ कसको फ्यान हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियो फेरि यस्तै film review box office collection सम्बन्धी भिडियो आउँछ। त्यतिसम्मको लागि have a good time, bye.
bye.